यसको के नाम हो यो फुलको थाहा छैन हैन। हामीले रोपेको यो कहाँनिर छ भने रोडसेस चोक नजिकै छ यो। हेर्नुहोस् यस्तो राम्रो गजब फुलेछ। हामीले यो लाइन लहरै सुरुमा यस्तो हुन्छ, पछि यो पहेँलो खालको कलर हुन्छ हैन। यति झ्याप्प यहाँ हेर्नुहोस् त मौरी देखिरहेछ। मौरी हेर्नुहोस् त कति धेरै मौरी छ। यो चाहिँ मौरीको रसको लागि पनि एकदमै राम्रो रहेछ, मौरीहरूलाई महको लागि पनि। यस्तो गजब छ यो गाछी हामीले लगाएको। हेर्नुहोस् त, ओहो यति सुन्दर छ, गुराँस जस्तो झ्याप्प झप्प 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 फुलेको छ। हेर्नुहोस् हैन, नि हेर्नुहोस् तपाईँहरू जो कोहीले यो बाटोमा हिँड्दा विचार गर्नुहोला है। हेर्नुहोस् यहाँ यति धेरै मौरी, प्रत्येक फुलमा मौरी बसेको छ। हेर्नुहोस् यो ठ्याक्क रोड से चोक नजिक नै हो। हेर्नुहोस् यो है, यति सुन्दर छ यो फुल रोपेको हामीले। हेर्नुहोस् त कति खुसी लाग्छ यो। हेर्नुहोस् त यो इनरुवाबाट मैले लिएर आएको थिएँ यो बिरुवा। हामीले कमल भाइ म भएर ल्याएको थियौँ यो बिरुवा। हेर्नुहोस् रोपेको यो लहरै छ। यो चैत्र विराटमा यही रोपिदिनु पर्ने रहेछ। एकदमै राम्रो फुल यो, साह्रै राम्रो। मह पनि यसको हुन्छ होला राम्रो। कसले यो तोडिदिएको छ गजब, धेरै दिनसम्म पनि रहने यो फुल। धन्न यो फुल चोर्या छैनन् मान्छेहरू जस्तो लाग्छ मलाई है। गजब छ फुल।